उ गर्नुहुन्न के।
होइन, मैले दमाई भनेर मैले बाहुन छेत्री भनेर लेखाइन। तेरो
हिजो के मलाई गाली गरे रहेछ नि त, अनि पुरै हेर्नु न होइन, म कहिलेकाहीँ मान्छेको काँचो शरीर हो, हेर्नु सबैजना बिमारी हुन्छ होइन, बिमारी कोही हुँदैन भन्ने कुरा होइन, बिमारी हुन्छ। बिमारी त मसँग त पैसा थियो र पो त्यत्रो महँगो हस्पिटलमा भर्ना भएर बसेँ त, बिचरा ऊ जस्तो हुन्थ्यो भनेदेखि त्यो गाउँघरमै त अलिक गाह्रो हुँदा अर्को बटुको एक बटुको दिनुहोस् न भन्ने, अलिक गाह्रो झन् गाह्रो हुँदा अब एक बटुको दिनुहोस् न अझै दुखाइ कम भएन भन्नेमा म पर्दिनँ नि त यार।
ए दिदी,
ग्रिन सिटी हस्पिटलमा हामीले भर्ना गरेको थियौँ, राइट?
हेलो।
पखेन है, अस्तिको दिनमा कर्मको फल, अस्तिको दिनमा हामीले ग्रिन सिटी हस्पिटलमा भर्ना गरेको थियौँ। म्याक्सिमम पनि 3 लाख रुपियाँ खर्च भयो होला, राइट दिदी? 3 लाख रुपियाँ खर्च भयो नि अस्तिको दिनमा। त्यो हामीले कसैलाई सुनायौँ?
यहाँ बोल्नुभन्दा स्वास्नीलाई माया गर्नु नि रे हो, गुड। मैले यही भन्छु क्या, सर हुनुहुन्छ कि सिस्टर हुनुहुन्छ?
स्वास्नीलाई त छोडिसक्यो बिचरा। त्यसो छोरीले स्वास्नीले त मलाई मेसेज गर्छ।
यस्तो के ए गफाडी ब्रदर, यहाँ सुन्नु, त्यसलाई कसले हुर्काउने रहेछ भन्ने कुरा मैले पत्ता लगाइसकेँ होइन, बुझ्नुभयो नि?
होइन मेरो चाहिँ यस्तो के, त्यसलाई जो बाबु यहाँ सुन न, त्यसलाई जे गरोस् जस्तो गरोस्, ज्या बनाइनोस्, लडोस्, सुँगुरले खाओस्, त्यसलाई त्यो पकाएर सुँगुरको डुँडमा हालिदिनु, त्यो मलाई कुनै हाम्रो हो कि नै भन त, कुनै ऊ भएन नि त।
मैले
तर मतलब मैले कानुनी कठडामा उभ्याइसकेपछि, अदालतमा केस पुगिसकेपछि त्यसले मेरो नाम लिन जरुरत छ त? केही देख्नुहुन्छ तपाईँहरूले? ल 621 जनाले सबैजनाले यहाँ तल म्यासेज लेख्नुहोस् त, जब कविता विष्टले अदालतमा केस पुऱ्याइसकेपछि कविता विष्टको नाम लिन जरुरत छ?
दिदी दिदी मलाई मोट फाल्नुहोस् त।
छैन नि, छैन।
मोड त हुँदा यस्तो गरौँ निक्सन ब्रो,
हेर्नु, मैले मोड कसैलाई देखाइन बाबु, मैले
तपाईँलाई मोड चाहिँ हुँदैन, मन नदुखाउनु है। तपाईँले मोड चाहिँ दिनु।
ए हाम्रो मान्छेलाई ब्लक गरेर खोलिदिनु त।
को नि के नाम हो भन्नु, म खोल्छु।
कसलाई बाबु? म आफै खोलिदिन्छु, म मनिटर नरिसाउ भाइ, म कसैलाई नि दिँदिनँ।
टिकटक किङ आइडी।
म तिमीसँग पनि 6-7 महिना भएको थियो म तिमीसँग बोलेन, आज म पहिलोचोटि होला 6-7 महिनापछि मेरो बोली सुनेको, अनि तिमी मसँग बोलेको।
होइन होइन होइन, त्यो रिसा होइन।
म बाबु, म यो टिकटकै मलाई चाहिन्न के, किनभने म पहिले म एक्लै थिएँ, म जसरी भए पनि मलाई कसैले केही भन्दा नि मलाई ठिकै थियो, म सहेर हिँडेको थिएँ।
हजुर हजुर।
मैले त म जहाँ जुनैसुकै ठाउँमा गएर पनि बोल्न सक्छु, मैलाई कसैले नचलाइकन म कसै मान्छेलाई चलाउँदै चलाउँदिनँ। जो मान्छेले मलाई चलाउँछ त्यसलाई मैले कानुनी पाटोमा लगेर मैले छोड्दै छोड्दिनँ, कानुनमा लगेरै छोड्छु, म यत्तिकै त्यसलाई छोड्दिनँ होइन। म चुप लाएर बसेर मेरो छोरीको भविष्य बनाउँछु, म कसैको नाम पनि लिँदिनँ। मलाई पहिले पनि म कसको नाम लिएर बस्थेँ र मलाई कसैको मतलबै हुन्थेन होइन। म आफ्नै दुःख गरेर खान्थेँ, आफ्नै तरिकाले रमाउँथेँ, म आफ्नै ऊ नै मसँग आइमै जस्तो जुझ्न आएको मान्छे होइन। ल ठिक छ, जुझ्न आयो, उसले कानुनी सजाय भोग्यो, अब त्यति भइसकेपछि मेरो नाम लिन उसले मिल्छ? मिल्दैन नि त। यो त अदालत पुगेको केस हो, यो त अदालतमा गएको केस हो। टिकटकमा ल्याएर कुरा गरेर टिकटकमा दुनियाँ गठन बसेर मेरो नाम लिएर भ्युज कमाएर त अर्थ भएन नि त। तर उसले त अधिकारै छैन मेरो नाम लिने, कुनै ठाउँमा अधिकार छैन। तपाईँहरू यदि कानुनी रूपमा केही बुझ्नु भएको छ भने 629 जना साथीहरू हुनुहुन्छ, एकचोटि कानुनमा अदालतसम्म पुगेको केस टिकटकमा ल्याएर बोल्न मिल्छ कि मिल्दैन ल भन्नुहोस् त। मेरो त उसले नामै लिन नमिल्ने हो नि त। बारम्बार मलाई छुएछ चलाछ, बारम्बार छुएछ चलाछ, मलाई जतिखेर कोटिया छ।
ए दिदी फेरि जाडो महिना लाग्यो के, फेरि त्यो ट्र्याक सुटमा सुन दिदी, एकछिन सुन, फेरि जाडो भयो, अब एकचोटि जाडो महिनामा फेरि त्यो चिसोमा गएर थुनिन मन लाग्यो क्या उसलाई।
एक वर्ष ठ्याक्कै एक वर्ष पुग्नु पनि अब उसलाई फेरि हड्डी चिलाउन थाले।
यति चाहिँ बुझिराख।
मैले सेकाएपछि पनि पछि गाउँ घरका फ्यामिली ससुरालीहरूले एकचोटि फेरि सेकाएका हुन् त।
होइन, अब हामीले सेकाइदिने फेरि छ त हामीसँग त
होइन मैले त म त होइन, अब म जान्छु, म जान्छु फेरि, अब अर्को लट थुनारै आउँछु। त्यसले अति गरौँ कि अति गरौँ।
जाने हो। बिन्दास ब्रो, के भन्नुहुन्छ तपाईँको सालोलाई? तपाईँको त सालो रहेछ जिग्री। हाँस्नु नहाँसिकन बोल्नु, हाँस्नु फेरि बोल्नु।
म त्यसको बुढीलाई फोन गर्छु है एकचोटि, बाई अनि लाइफ आउँछु म त्यसको बुढी र अनि त्यसको मामाहरूलाई अनि जेठान दाईहरूलाई कल गर्छु क्या, त्यो तेरो ज्वाइँको के हो यो भनेर।
ए दिदी मैले नगर्नु के भनेको के, बुढीले छोडिसके के भने मतलब गर्दैन, छोडिदिनु, नगर्नु।
होइन छिमेकहरूलाई गर्छु नि त, त्यसको आफन्तीहरूलाई।
त्यसका मामाहरूलाई गर्छु कि
ए दिदी, ए दिदी, यहाँ सुन्नु, तिमीहरू को को मिलेको छ तपाईँ भन्नु न, नामै तोकेर म ठोक्न स्टार्ट गरिदिन्छु तपाईँ।
त्यसको वकिललाई कल गर्छु, राख न,
ल ल।
त्यसको वकिललाई फोन गर्छु।
वकिललाई चाहिँ फोन गर्नु पर्यो।
नम्बर यहीँ छ के यसमा नम्बरै छैन यहाँमा। के वकिल दाइ, झोलेलाई त फेरि मैले उ गर्नुपर्ने हो नि त, बिचरा उहाँ बाटै 2 घन्टा जान मलाई फकाएका, प्लिज त बाबुको बच्चाको मुख हेरिदिनु, अर्को केस नथपिदिनु है, नथपिदिनु है भनेर मेरो खुट्टा ढोगे। ठिक छ त भनेर त्यो बाबुहरूको मुख हेरेको त आमा यसलाई त त्यतिखेरै त हातकडी लगाएको बेला चाहिँ दिएर चाहिँ होइन, त्यतिखेर चाहिँ आँखाको दाना निकाल्नु पर्ने रहेछ, सुरिएर जाँदा नि दिनौँ हामीले। कस्तो दिमाग।